नमस्कार, म विमला रानामगर। यो प्रेम दिवसको उपलक्ष्यमा सबै प्रेमिल जोडीहरूलाई जीवनभरि विश्वास, प्रेम, सम्मानका साथ जीवनलाई खुसी बनाउन शुभकामना व्यक्त गर्छु। प्रेम व्यापक छ, सबैलाई, खालि जोडी मात्र होइन है, सबैले सबैलाई प्रेम गर्नुपर्छ। त्यो प्रेम चाहिँ अमर होस्, हाम्रो शुभकामना। कविताको शीर्षक असारे फुल झैँ प्रेम। हर हृदयमा कोमल भाव कसको नहोला र, भावनामा बग्ने मान्छे हन्डर नखाला र। जिन्दगीको घुम्ती कति कति कथा बन्छन्, यात्रा जारी राख्ने आफै बाटो बनाई हिँड्छन्। मेरो हृदयमा प्रेम अङ्कुराउँदै प्रथम प्रहरमा प्रेम र कर्तव्य एक रोज्नै पर्ने भइदियो। प्रेमको मुना नपलाउँदै निबोठेर कर्तव्यलाई अँगालिदिएँ, न्यानो स्नेहको अँगालोले छोपेर। त्यो स्मृतिको मिठो अंश मनैभरि गर्व थियो। जीवनको गतिशीलतालाई स्वीकारेर पहरा र छहरा टक्राई बाटो खोज्दै हिँडेको। संयोग भनौँ यस मोडमा सहयात्रा तिमीसँगको, थाहै नपाई सुमधुर आत्मीयता झाँगिएको। तिम्रो हृदयको धड्कन एकै क्षणका लागि सही मेरै प्रेमका खातिर धड्किएको मनैले आभास गरेको। तर प्रेमका बुँदहरू नयनभरि नछल्किँदै समर्पण र त्यागरूपी प्रेम रसले मनको एक पत्र नै नभिज्दै तिमीले त प्रेम नै सम्भव छैन भनिदियौ। बाटोभरि ढकमक्क फुलेको देखेर टिप्न जाँदा हात नलाग्ने असारे फुल जस्तै स्पर्श गर्नै नपाई झरिदियो मेरो प्रेम। ए मलाई निश्चलतामा हेर्ने मेरो मायालु, यहाँनिर मेरो प्रेम कथाले नपलाउँदै पाखाभरि गुराँसरी फुलेर अमरतालाई छोइदियो। किन पत्यार भएन? मिलनको बिन्दु नहुने ठाउँमा विच्छेदको सङ्केत हुन्न। बग्नै नपाई दुई किनारा भएका हामी, तिमी नदीको उस किनाराबाट लहराउँदै बग्नु, म यस किनारामा खुसीको फोहरा वर्षाउला। एक किनारालाई अर्को सुखद नै प्रतीत हुन्छ। भ्रम नै रहेछ प्रेम त जिन्दगी, हाँसेर कल्पिदिउँला। भ्रम नै रहेछ प्रेम त जिन्दगी, हाँसेर कल्पिदिउँला। धन्यवाद। अर्को चाहिँ म एउटा छोटो गजल वाचन गर्छु। गजल। हृदय खोल्नु प्रेम भावले खुसी लिएर आउँछु, घाम पानीको जिन्दगी बीच इन्द्रेणी पिएर आउँछु। देवता बनाई मान्छेलाई पुज्ने संस्कारको छाप होला, आधी आकाश तिमी जिउनु आधी म जिएर आउँछु। हाँसी बाँच्न समाजको नयाँ निर्माणमा जुट्नुपर्छ, हाँसी बाँच्न समाजको नयाँ निर्माणमा जुट्नुपर्छ, त्यसैले त तिम्रो सामु माझिएर आउँछु। अँध्यारा विश्वास मर्यादा बने दागिन्छ सभ्यता, अँध्यारा विश्वास मर्यादा बने दागिन्छ सभ्यता, आगो ठुस्साई राख्नु आँधी म जोसिएर आउँछु। उकाली चढ्ने उद्देश्य राख्ने डाँडा र काँडा होला, उकाली चढ्ने उद्देश्य राख्ने डाँडा र काँडा होला, नडगमगाउनु बिहानी झैँ उजिलिएर आउँछु, नडगमगाउनु बिहानी झैँ उजेलिएर आउँछु। धन्यवाद। अर्को चाहिँ सम्बन्धहरू। प्रिय जिन्दगी, भरभराउँदो यौवनको खुट्किलाहरूमा म रातो रोटी कर्लप्प निलो जस्तो गरी आसमानमा बेजोडले उडिरहँदा, कहिले कहाली लाग्दो दलदलमा फसेर छटपटाइरहँदा, कहीँ कतै छुरेधारको बाटोमा धर्मराउन खोज्दा, सदैव आसपासमा रहेर आफ्ना बलिया हातहरू मतिर बढाउने, घाम छाया जस्तो जिन्दगीको अँध्यारो बाटो बिराउन लागे पारिलो घाम जब नै उज्यालोतिर इसारा गर्ने, सिमानामा तैनात सिपाहीले जसरी अटुट आड र भरोसा टुट्नै नदिने, जीवनको उकालीमा पसिना चुहाउँदै भन्ज्याङमा पुगेको बटुवालाई वटवृक्ष झैँ बनी शीतल छहारीमा भुलाउने, प्यासले छटपटाएर अर्धप्राण भएको शुष्क देहलाई, प्यासले छटपटाएर अर्धप्राण भएको शुष्क देहलाई गैरी खेतको जरुवा पानीले जीवन दिएसरी।
स्नेह र प्रेमको अजस्र धाराले निथ्रुक्क भिजाउने, प्रेमले, रगतले, मन, भावना, कर्तव्य, के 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 कार्य र कारणसहित जोडिएका मेरा सम्बन्धहरू। प्रेमले, रगतले, मन, भावना, कर्तव्य, के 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 कार्य र कारणसहित जोडिएका मेरा सम्बन्धहरू, जीवनका सुख र दुःखसरी आइरहने उच्च प्रेमहरू मेटेर मेटिँदैनन्, छाडेर छाडिँदैनन्, बिर्सन खोजे झन् डढेलो झैँ फैलिँदै राँकिँदै बढ्छन्। यति दुर्लभ सम्बन्ध प्रेमबाट घेरिएकी, यति दुर्लभ सम्बन्ध प्रेमबाट घेरिएकी, हरेक पाइलामा मिठो साथ र सहअस्तित्वको न्यानो अँगालोमा बाँधेर मुस्कुराउने जीवनसाथी पाउने मेरो भाग्य सुनको कलमले लेखिएको छ रे। म भन्छु निस्वार्थ प्रेम र सम्बन्धहरू, म भन्छु निस्वार्थ प्रेम र सम्बन्धहरू केवल सुमधुर प्रेमले, अटुट विश्वासले, आत्मसम्मानले, केवल प्रेमले लेखिएको हुन्छ। सम्बन्धहरू प्रेमले कोरिएको हुन्छ, प्रेममा बाँचेको हुन्छ, प्रेममा हाँसेको हुन्छ, प्रेममा बाँचेको हुन्छ। धन्यवाद।